दर्शकबिन, हामी यतिखेर चाहिँ कपनको साततलेमा अवस्थित सुकुम्बासी बस्तीमा छौँ र यहाँ चाहिँ यी ठुल्ठुला घरहरू अहिले आफैले भत्काइराख्नु भएको छ। आफ्नै घरधनीहरूले चाहिँ यहाँ डोजर आउने, आज अथवा भोलि चाहिँ डोजर आउने भनिएको छ। अहिले अनामनगर धोबी खोला किनारको चाहिँ अनामनगर क्षेत्रमा चाहिँ डोजर चलिरहेको छ र कपन क्षेत्रमा त्यही डोजर आउने भएको हुँदाखेरि आज सम्भवतः आउँदैन, भोलिसम्ममा यहाँ डोजर आउने बुझिएको छ। र अहिले चाहिँ मानिसहरूले आफैले धमाधम चाहिँ यो घर भत्काइराख्नु भएको छ। यहाँ पनि थुप्रो घरहरू, सयौँ घरहरू चाहिँ प्रभावित भएका छन् होइन। जसरी सरकारले चाहिँ सुकुम्बासी बस्ती उठाउने कार्यक्रम अगाडि बढायो होइन, त्यो योजना अगाडि बढायो, त्यो अभियानकै रूपमा बढाइसके पछाडि अहिले यसरी पक्की पक्की घरहरू पनि चाहिँ भत्किने लिस्टमा परेको छ, सूचीमा परेको छ र यी सबै घरहरू घरधनीहरू आफैले चाहिँ यसरी भत्काइसकेको परिस्थिति पनि छ। अब डोजर आएर यसलाई चाहिँ सफा गर्नेछ, डोजरले यसलाई पूर्ण रूपमा चाहिँ यहाँबाट हटाउनेछ। अब यो कतिपय मानिसहरूको चाहिँ कस्तो छ अवस्था भने पछि अलिकति चाहिँ गाउँबाट आएर काठमाडौँमा चाहिँ अलि सस्तो सस्तोमा घर घडेरी जोडेर बसेका मानिसहरू, बिचरा लगानी गरेका मानिसहरू चाहिँ अब अहिले यसरी चाहिँ बिल्लीपाठ हुनुपर्ने अवस्थामा छन्। दर्शक महानुभावहरू, सरकारले जसरी सुकुम्बासीहरूलाई अहिले उठाइराखेको छ, काठमाडौँ भ्यालीभरि नै एक खालको अफरातफरीको माहौल छ। काठमाडौँ भ्यालीभरि नै यस्तै छ अवस्था सबैतिर। र हामीले विभिन्न ठाउँहरूको भिडियो तपाईँलाई देखाइराखेका छौँ र यो चाहिँ कपन साततलेको दृश्य हो। यो यहाँदेखि चाहिँ यो जुन घर देखिराख्नु भएको छ माथि भत्काउँदै गरेको, यो घरभन्दा उतापट्टि, उतापट्टि भन्दा नि अझै उतापट्टि, उतापट्टिको अझै उतापट्टि, त्यो सेतो घरभन्दा वरदेखि चाहिँ मापदण्डभित्र, खोला मापदण्डभित्र पर्ने भनेर चाहिँ यो केही वर्ष अगाडि मात्रै बालेन शाह चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर हुँदै गर्दाखेरि यो खोला खोल्ने नाउँमा पनि यहाँ भत्काइएको थियो। अब अहिले प्रधानमन्त्री हुँदाखेरि चाहिँ फेरि योभन्दा अझै बढी मापदण्डले ओगटे जति चाहिँ सबै यहाँ भत्काउन खोजिँदैछ र भोलिबाट सम्भवतः यहाँ डोजर चल्नेछ। दर्शक महानुभावहरू, आजै पनि आउन सक्छ डोजर, तर भोलिबाट आउन सक्छ। यो पक्की पक्की बिल्डिङहरू तपाईँ देख्न सक्नुहुन्छ, यहाँनिर पक्की पक्की बिल्डिङहरू नै भत्काउँदैछ डोजरले र यसरी चाहिँ सुकुम्बासी व्यवस्थापन हुँदैछ देशमा। व्यवस्थापनका नाउँमा चाहिँ घरहरू अहिले टहराहरू भत्काउने काम हुँदैछ, तर यसको व्यवस्थापन कसरी हुन्छ भन्ने कुरा चाहिँ पछि सरकारले कसरी व्यवस्थापन गर्छ भन्ने कुरा त्यो हेर्न बाँकी छ। सरकारले कुनै न कुनै योजना बनाएर नै यो सबै गरेको होला, अथवा चाहिँ यत्रा बिना मानिसहरूलाई चाहिँ बिल्लीपाठ बनाउने गरिकन त यो गरिएको होइन होला पक्कै पनि होइन। अब यहाँ धेरैजसो मानिसहरूको चाहिँ लाल पूर्जा भएको होइन, नम्बरी जग्गाभित्रै रहेको, तर पछि खोला मापदण्ड बढ्दै जाँदाखेरि चाहिँ त्यो मापदण्डभित्र परेको भन्ने बुझिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो यहाँको यो दृश्य अत्यन्तै दयनीय नै छ हेर्दाखेरि होइन। यद्यपि अब कठोर कदम नचालिकन विकास गर्न सकिने परिस्थिति पनि छैन। देशमा हामीले चाहिँ एउटा सुन्दर देशको परिकल्पना गरिराखेका छौँ, युरोपका जस्ता देशहरूको परिकल्पना गरिराखेका छौँ। त्यसो हुँदाखेरि नियम कानुन र चाहिँ विधिको परिधिभित्र रहेर चाहिँ गर्नुपर्ने कामहरू कठोरतापूर्वक नै अगाडि बढाउनु पर्ने हुन्छ शासनले, प्रशासनले होइन। त्यस कारणले गर्दाखेरि पनि अब यो अहिलेको यो परिस्थिति हेर्दाखेरि चाहिँ निकै दयनीय देखिन्छ यहाँनिरको अवस्था। दर्शक महानुभावहरू, हेर्नु, मानिसहरूले आफ्नो घर आफैले भत्काइरहेका छन् यतिखेर। डोजरले आएर ड्याङ ड्याङ हानिसके पछाडि यी सबै पक्की पक्की बिल्डिङहरू छन् यहाँनिर, फेरि जग्गा किनेरै खरिद गरेरै बसेका मानिसहरू छन्। उनीहरू पनि अब यो चाहिँ बस्ती छोड्नुपर्ने, यहाँबाट चाहिँ खाली गर्नुपर्ने अवस्थामा पुगेका छन्। यो एक ठाउँमा मात्रै होइन, काठमाडौँ भ्यालीभरि नै यस्तै छ स्थिति। त्यस पछाडि गएर चाहिँ धेरै मानिसहरू अहिले बेघर बनेका छन् यो सुकुम्बासी व्यवस्थापन प्रकरणमा। अब कतिलाई होल्डिङ सेन्टरमा लगेर राखिएको छ भनिएको छ, तर होल्डिङ सेन्टरमा पनि मानवीय उचित व्यवहारसहित राखिएको छैन भन्ने समाचारहरू पनि हामीले सुनिराखेका छौँ दर्शक महानुभावहरू। र यो चाहिँ गर्नुपर्ने काम थियो, गरिएको छ सरकारले, यसमा चाहिँ सरकारलाई भन्नुपर्ने केही पनि छैन। तर पनि अब यस पछाडिको कदम चाहिँ व्यवस्थापनको पाटो चाहिँ अलि मजबुतीका साथ, अलिकति चाहिँ सचेतताका साथ चाहिँ सरकारले, सक्रियताका साथ सरकारले चाहिँ अगाडि बढाउन सक्यो भने यो राम्रो हुनेछ, यसले नतिजा राम्रो दिनेछ। अन्यथा यति धेरै मानिसहरूलाई विस्थापित गरेर चाहिँ यसको व्यवस्थापन सही ढङ्गले हुन सकेन भने सरकारमाथि नै यो बुमऱ्याङ हुनसक्छ होइन, सरकारमाथि नै यो चाहिँ प्रत्युत्पादक हुनसक्छ यो कदम। त्यस कारणले गर्दाखेरि अब मानिसहरूले यो झ्याल ढोका बचाउन सकिन्छ कि भनेर चाहिँ यसरी काम गरिराख्नु भएको छ। अहिले आफैले चाहिँ यो घरबाट चाहिँ झ्याल ढोकाहरू चाहिँ कमसेकम निकाल्न सकिन्छ कि भनेर चाहिँ काम गरिराख्नु भएको अवस्था छ दर्शक महानुभावहरू। यसरी चाहिँ काम घरहरू भत्काउने काम भइराखेको छ यहाँनिर। अब सहरलाई सुन्दर बनाउने सरकारको अभियान छ। सहर सुन्दर बनाउने नाउँमा चाहिँ बस्तीहरू उठाइँदैछ, घरहरू भत्काइँदैछ र यसको चाहिँ व्यवस्थापन सरकारले सही ढङ्गले गर्न सकेन भने चाहिँ यसको परिणाम फेरि प्रतिउत्पादक हुने खतरा पनि उत्तिकै रहेको छ। यो चाहिँ कपन साततले क्षेत्रबाट हामी यो भिडियो देखाइराखेका छौँ दर्शक महानुभावहरू। जस्तो छ त्यस्तै देखाइराखेका छौँ, अहिलेको जस्तो परिस्थिति छ त्यस्तै देखाइराखेका छौँ। यो अनकट भिडियो हो, यहाँ हामी कुनै पनि कुराहरू एडिट गर्दैनौँ, जस्तो छ फिल्डबाट त्यस्तै देखाउने कोसिस गरिराखेका छौँ। र अब यहाँनिर धेरै मानिसहरू चाहिँ यो आश्चर्यचकित बनेका छन्, शोकमा परेका छन्, किनभने लगानी गरे ऊ बेलामा होइन, लगानी गरेर घर जग्गा खरिद गरे, बसे, अब खरिद गरेर बसेको ठाउँ हो, तर पनि सुकुम्बासीको चाहिँ मापदण्ड, यो खोलाको मापदण्डभित्र परिसके पछाडि यो सबै बस्ती चाहिँ हटाउने तयारी हुँदैछ। अब यो धोबी खोलाको मापदण्ड 20 मिटर भनिएको छ। 20 मिटर चाहिँ वरपर पर्ने सबै खोला मापदण्डभित्र पर्ने सबै घर टहराहरू हटाउँदै गर्दाखेरि यहाँ हजारौँ घरहरू चाहिँ प्रभावित हुने खतरा छ, हजारौँ मानिसहरू विस्थापित हुने खतरा छ होइन, लाखौँ मानिसहरू विस्थापित हुने चाहिँ त्यो सम्भावना छ। अब आज तपाईँले बल्खु, अनामनगर लगायतका क्षेत्रहरूमा हिजो शङ्खमूल होइन, त्यसै गरी थापाथलीबाट सुरु भएको यो अभियान चाहिँ अहिले अब साततलेसम्म पनि आइपुगेको छ दर्शक महानुभावहरू। अब यो काठमाडौँको खोला किनारमा रहेका बस्तीहरू चाहिँ कुनै पनि नबस्ने भएका छन्, कुनै पनि बस्तीहरू चाहिँ चोखो नरहने भएका छन्। सरकारले सबैमा डोजर चलाउने भएको छ दर्शक महानुभावहरू। यो दृश्य तपाईँलाई हामी यहाँबाट देखाइराखेका छौँ। अब यहाँनिर 4.5 रोपनी जग्गा चाहिँ छ भनिन्छ होइन, ऐलानी जग्गा। अब यो 4.5 रोपनी जग्गाभित्र सयौँ घरहरू चाहिँ प्रभावित भएका छन् दर्शक महानुभावहरू। र त्यसै गरी कपन चौकी आसपासको क्षेत्रमा पनि अहिले घर खाली गर्ने क्रम जारी छ भन्ने सूचना मैले प्राप्त गरेँ। र साततलेको चाहिँ अहिलेको वर्तमान स्थिति चाहिँ यस्तो छ। लगभग यहाँनिर चाहिँ सयौँ घरहरू चाहिँ पक्की घरहरू यसरी भत्काइँदैछ दर्शक महानुभावहरू। कपन साततलेबाट तपाईँलाई यो भिडियो हामी देखाइराखेका छौँ। यस्तो छ परिस्थिति। यहाँभित्र पुरै ठुलो बाक्लो बस्ती छ, 4.5 रोपनीभन्दा बढी जग्गा रहेको भनेर सूचना प्राप्त भयो होइन। 4.5 रोपनीभन्दा बढी जग्गामा चाहिँ बनेका घर टहराहरू यसरी हटाइँदैछ दर्शक महानुभावहरू। नखिच्नु।
त्यो त उठिसक्यो, त्यो पनि रहेछ। अनि हिजो अस्ति नै उठिसक्यो त्यो।
यस्तो छ दर्शक महानुभावहरू, यो यहाँको अहिलेको परिस्थिति यस्तो छ दर्शक महानुभावहरू।
लुटे आमा, म त बिचरा चपल भाइको हाम्रो चलमा बसेको थियो, यत्रो कोठा लिएर हिजो अस्तिदेखि बन्द छ। के भन्छ मान्छेको आमा रे।